Mani Padme Hum, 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 Padme Hum, Mani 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 Padme Hum.
लेप भनेको त्यो लेप। अन्तिममा माउलीले माग्नुहोस् है आँसुले। अर्को अर्को हो। चाहिँ तपाईँको आँसु भन्छ, जुमाइनी भनेको छ, ज्वाइँ छैन कोही? ल तपाईँहरूको छोरा, तपाईँहरू को भन्नुभयो अरे? टेक बहादुरको त्यो भाइहरू एकजना उठ्नुहोस्, एकजना उठेर त्यो धुपेको पनि दिनु त।
हामी दुई छोरा।
ल उठ्नु, तपाईँ उठ्नु,
किरण।
बार पर्छ, जुन बारलाई उहाँको तिथि मानिन्छ छ। केही कुराहरू जान्नु आवश्यक छ। किन भन्दाखेरि हामीले केही कुराहरू अलिकति बुझेर केही कुराहरू जानेर गरेको खण्डमा अनि बल्ल हाम्रो पितृलाई तपाईँको त्यो पुण्य, त्यो आशीर्वाद मिल्ने, त्यो पुण्य हामीले गरेको कर्मको पुण्य चाहिँ उहाँलाई मिल्छ, नत्र भने हामीले गरेको कार्यहरूले त्यति धेरै उहाँलाई फाइदा हुँदैन। त्यसले गर्दाखेरि भगवान् बुद्धले के बताउनुहुन्छ त भन्दाखेरि अहिले हामी सबै एउटा भगवान् बुद्धको अनुयायी भनौँ, भगवान् बुद्धको शिष्य र भगवान् बुद्धले दिनुभएको दर्शन ज्ञानलाई आत्मसात गरेर आफ्नो पितृको लागि तपाईँको यो कर्मविधि गरिरहेको छ। र विशेष गरेर हामी गुरुङ तमुहरू सबै जातित्वहरू, थुप्रै जातित्वहरूले तपाईँको बुद्ध दर्शनलाई चाहिँ आफ्नो जीवनमा अर्थात् उहाँहरूले मान्दै आउनुभएको छ। त्यसै गरी हाम्रो गुरुङ तमुहरूले पनि तपाईँको बुद्ध दर्शनलाई मान्दै आएको छ। र हामीले बुद्ध दर्शन मान्दै आएको चाहिँ आजभोलि आएर हिजो अस्ति आएर मानेको चाहिँ होइन। तपाईँ हामी सबैलाई यो चाहिँ क्लियर एकदम प्रष्ट हुन आवश्यक छ। किन भन्दाखेरि हामीले इतिहास पनि अलिकति हामीलाई थाहा हुनुपर्छ। हाम्रो इतिहासलाई हामीले तपाईँको अलिकति पल्टाएर हेऱ्यो, इतिहासप्रति अलिकति हामीले बुद्ध दर्शन कहिलेदेखि मान्दै आएको रहेछ त भन्ने कुरा चाहिँ भगवान् गुरु पद्मसम्भव यतापट्टि देख्नु भएको छ। गुरु पद्मसम्भव जसलाई हामी गुरु रिम्पोछे भन्छ होइन, गुरु पद्मसम्भव, गुरु रिम्पोछे यो मानव धरतीमा आइसके पछाडि त्यो समयदेखि नै तपाईँको गुरुङ तमुहरूले बुद्ध दर्शनलाई मान्दै आएको इतिहास चाहिँ तपाईँको हामीले इतिहासलाई अलिकति चाहिँ पल्टाउँदै गयो र इतिहासप्रति हामीले अलिकति चासो दियो भने त्यहाँ गएर तपाईँको हाम्रो इतिहास ठोकिन्छ। त्यसले गर्दाखेरि त्यो समयदेखि नै तपाईँको हामीले चाहिँ बुद्ध दर्शनलाई अलिकति तपाईँको आफ्नो जीवनसित, आफ्नो समाज समुदायसित जोडेको मानिन्छ। र जति पनि हिमाली भेगमा बसेको जति पनि जातित्वहरू छ, गुरुङ तमु मात्रै नभइकन अरू सम्पूर्ण थुप्रै जातित्वहरू छ तपाईँको शेर्पा, टिबेटन, थकाली, मनाङ्गी, तमाङ होइन, विभिन्न तपाईँको जातित्वहरू छ। सम्पूर्ण जातित्वहरूको इतिहासलाई हेऱ्यो भने लगभग लगभग गुरु पद्मसम्भवको इतिहाससित गएर जोडिन्छ। त्यसले गर्दाखेरि तपाईँ हामीले बुद्ध दर्शनलाई चाहिँ अर्थात् हाम्रो समुदायले चाहिँ बुद्ध दर्शनलाई मान्दै आएको चाहिँ त्यो समयदेखि नै रहेछ। तर पनि हामीले अलिकति कुराहरू नबुझेको, नजानेको, बुद्ध दर्शन के रहेछ भन्ने कुराहरू थाहा नभएको कारण चाहिँ के हो त भन्दाखेरि हामीले सदियौँ कालदेखि बुद्ध दर्शनलाई त मान्यो, तर पनि हाम्रो समुदायभित्र, हाम्रो जातित्वभित्र बुद्ध दर्शनको तपाईँको चाहिँ अलिकति विज्ञ व्यक्तिहरू चाहिँ भएन। अर्थात् त्यो समयमा तपाईँको ठुल्ठुलो विश्वविद्यालयहरू, गुम्बाहरू होइन, ठुल्ठुलो गुरुहरूको सङ्गतमा रहेर हामीले चाहिँ तपाईँको त्यो दर्शन ज्ञानलाई चाहिँ लिन पाएन, त्यो तपाईँको शिक्षा हासिल गर्न पाएन। त्यो नपाउँदाखेरि हाम्रो समुदाय अलिकति ओझेलमा परेको जस्तो, अलिकति नबुझेको जस्तो, अलिकति थाहा नभएको जस्तो। बुद्ध दर्शन त थुप्रै समुदायले मान्छ, तर पनि अरूभन्दा हामी अलिकति भिन्न भएको जस्तो, अलि हामीलाई धेरै थाहा नभएको जस्तो हुन गयो। कारण किन भन्दाखेरि हामीभित्र नै तपाईँको त्यो खालको एउटा चाहिँ शिक्षाहरू, दीक्षाहरू हासिल गर्ने समय र व्यक्तित्व हामीले चाहिँ भएन। तर आजभोलि आइसक्दाखेरि तपाईँको त्यस्तो तपाईँको ठुल्ठुलो विश्वविद्यालयहरू, ठुल्ठुलो तपाईँको परमपूज्य गुरुहरूको माताहतमा रहेर थुप्रै तपाईँको चाहिँ गुरुहरूले थुप्रै तपाईँको चाहिँ ज्ञानहरू सिकेर धेरै कुराहरू तपाईँको बुझेर अहिले तपाईँको हाम्रो गुरुङ तमु समुदायमा थुप्रै तपाईँको विद्वान गुरुहरू आइसकेको छ। त्यसले गर्दाखेरि आजभोलि अलिकति हामी धेरै नै पहिलेभन्दा धेरै नै तपाईँको चाहिँ एउटा चाहिँ शिक्षित धेरै कुराहरू बुझ्न सक्ने भइसकेको छ। र अझै पनि हामीले बुझ्नुपर्ने थुप्रै थुप्रै कुराहरू छ। भए तापनि यो दर्शन ज्ञान भन्नेको यो 49 दिनको पितृकार्य भनौँ, यो पूजामा उपस्थित भएको छ। अब हामीलाई त्यो थाहा हुनु पर्यो कि टेक बहादुर गुरुको 49 दिनमा हामी किन उपस्थित भएको छ भन्ने त्यो विषय हो नि, मेन टाइटल, मेन महत्त्वपूर्ण विषय त्यो हो। त्यो कुरा नै थाहा भएन भने हामी उपस्थित भएको कुनै तपाईँको महत्त्व नै भएन। हामी त्यहाँ गएर बत्ती बाले पनि, धुप बाले पनि, गुरुहरूलाई तपाईँको दान दक्षिणा गरेर गुरुहरूलाई दर्शन गरे पनि, जे गरे पनि त्यसको केही तपाईँको त्यति धेरै ठुलो अस्तित्व भएन। त्यसले गर्दा त्यो बुझेर त्यो महत्त्वलाई हामीले थोरै भए पनि बुझेर अनि बल्ल त्यहाँ गएर धुप बाल्यो, त्यहाँ गएर बत्ती बाल्यो, त्यहाँ गएर ढोक गर्यो, त्यहाँ गएर गुरुहरूलाई दान दक्षिणा गर्यो, हो त्यो गरेको तपाईँको पुण्य अनि बल्ल हाम्रो पितृलाई प्राप्त हुने हो। त्यो पुण्यले बल्ल पितृले तपाईँको त्यो तपाईँको राम्रो हुने हो। त्यसले गर्दाखेरि तपाईँ हामीले थोरै केही कुराहरू चाहिँ बुझ्न आवश्यक छ। र अब छोटकरीमा भन्नुपर्दा अथवा छोटकरीमा बुझ्नु पर्दाखेरि अहिले हामीलाई समय धेरै छैन, कतिजनाहरू तपाईँको फेरि भरे काममा पनि जानुपर्ने भएको हुनाले समय धेरै छैन। त्यो समय धेरै नभएको हुनाले थोरै छोटकरीमा 49 के हो र हामी किन उपस्थित हुनु परेको छ भन्ने कुराहरू तपाईँ म जानकारी गराउन चाहन्छु, ध्यानपूर्वक सुन्नुहोला। र यो 49 भनेको अघि मैले भने जस्तै मान्छे बितिसके पछाडि यो 49 यो सम्म चाहिँ 7वटा तिथि, 7वटा बार चाहिँ उहाँको पर्छ। र यो आज चाहिँ अन्तिम बार, अन्तिम साता, अन्तिम तिथि हो। अब यो अवस्था चाहिँ के हो त यो 49 भन्ने भन्दाखेरि यो आजभन्दा 49 दिन अगाडि उहाँको जुन दिवंगत भयो त्योभन्दा अगाडि उहाँ के थियो? हामी जस्तै थियो नि, हामी जस्तै बोल्न सक्ने, सुन्न सक्ने, देख्न सक्ने होइन, मान्छेहरूसित तपाईँको केही भलाकुसारी गर्न सक्ने अवस्था थियो। तर त्यो अवस्थाबाट उहाँ के भयो? तपाईँको चाहिँ अलग भयो। त्यो अलग भएको हुनाले के भनियो? हामीले मृत्यु भयो, मरण भयो, फलाना बित्नु भयो भनेर हामीले शब्द उच्चारण गर्यो नि।
हो। त्यो मान्छे बितिसके पछाडि, अब मान्छे बितिसके पछाडि के भयो, त्यो हामी जस्तो सुन्ने बोल्ने हरेक गर्न सक्ने तत्त्व चाहिँ उसित छैन। त्यो तत्त्वबाट अलग भएको हुनाले मान्छेको के भयो, मृत्यु भयो, अर्थात् विज्ञान तत्त्व मात्रै भयो। अब त्यो पहिलाको तपाईँको जुन खालको हरेक तत्त्वसित उहाँको जुन विज्ञान तत्त्व चाहिँ थियो त्यो चाहिँ छैन। त्यो नभइसकेको हुनाले उहाँको के भयो, मृत्यु भयो। र मृत्यु भइसके पश्चात तपाईँको त्यो विज्ञान तत्त्व जुन छ त्यो विज्ञान तत्त्व मात्रै छ अहिले। पहिलाको तपाईँको हामीले जस्तो बोल्ने सुन्ने त्यो खालको तत्त्वमा पनि त्यो विज्ञान तत्त्व छैन, नष्ट भइसक्यो। अब तपाईँको अर्को फेरि त्यस्तो बोल्न सुन्न सक्ने तत्त्वमा पनि गएको छैन। भनेपछि त्यो विज्ञान तत्त्व के छ, एउटा त्यस्तो अवस्थामा छ जुन तपाईँको विज्ञान तत्त्व मात्रै भएको अवस्थालाई चाहिँ 49 भनेर बताइन्छ। र त्यो विज्ञान तत्त्व मात्रै जुन भएको अवस्था छ त्यसको अवधि कति हुन्छ त भन्दाखेरि 7 हप्ता हुन्छ भनेर भगवान गुरु पद्मसम्भव गुरु रिम्पोछेले तपाईँको पुस्तकमा त्यसरी लेख्नु भएको छ, जुन पुस्तकलाई बार्दो थोटल छेम्बो अन्तर्भव भनेर बताइन्छ। तपाईँले अहिले पनि ठुल्ठुलो तपाईँको चाहिँ पुस्तकालयहरूमा गयो भने त्यो पुस्तक तपाईँहरूले किन्न पाउनुहुन्छ। बार्दो थोटल भन्यो भने दिन्छ उहाँहरूले। त्यसले गर्दा त्यो भयो बार्दो थोटल छेम्बो भन्ने पुस्तक चाहिँ गुरु पद्मसम्भव गुरु रिम्पोछेले लेख्नु भएको हो। त्यो पुस्तकभित्र के भनिएको छ त भन्दाखेरि हामी मान्छे बितेर गइसके पछाडि हाम्रो विज्ञान तत्त्व जुन छ त्यो विज्ञान तत्त्वको अवधि भनेको 49 दिनसम्म हुन्छ, 7 हप्तासम्म हुन्छ। त्यो 49 7 हप्तासम्म हुने भएको हुनाले हामीले बितेको तपाईँको चाहिँ बारबाट, त्यो बितेको दिनबाट 49 दिनसम्म उहाँको लागि जुन दिवंगत भएर जानुभयो उहाँको लागि हामीले गर्न सक्ने, गर्नुपर्ने, जानेको बुझेको र गुरुहरूले दिनुभएको तपाईँको निर्देशन अनुसार र भगवान बुद्धको दर्शनमा आधारित भएको हरेक कुराहरू हामीले गर्नुपर्छ भनेर यो गरिरहेको तपाईँको पाठ विधि भगवान गुरु रिम्पोछेले त्यो प्रतिपादन गर्नुभएको भर्दो थोइटलमा लेखिएको विषय त्यो के हो त भन्दाखेरि त्यो भनेको चाहिँ फेरि हाम्रो विज्ञान तत्त्व त्यो पञ्चतत्त्वतिर जाओस् भन्ने होइन। त्यो पञ्चतत्त्वतिर गयो भने झन् दुःख हुन्छ। अहिले तपाईँ हामी सबै पञ्चतत्त्वसित जोडिएको छ नि हाम्रो विज्ञान। हेर्नुहोस् त, हामी यहाँ बसेको छ, हाम्रो मन त यहाँ छैन। कोही कामतिर होला, कोही छोराछोरीतिर होला, कोही सम्पत्तितिर होला, कोही कहाँ होला होइन, कोही तपाईँको लोभभित्र अड्किरहेको छ, कोही घमण्ड। त्यो हाम्रो पञ्चतत्त्व त तपाईँको कुनै पनि चिजमा चाहिँ थिर नै छैन। त्यो यस्तो डरलाग्दो ठाउँमा छ कि त्यो भएको हुनाले त्यो लोभ, त्यो घमण्ड, त्यो रिस, ईर्ष्या, तेरो मेरो त्यस्तोको बिचमा चाहिँ हाम्रो विज्ञान तत्त्व छ। त्यही भएको कारणले गर्दाखेरि हामी यो संसारबाट मोक्ष र मुक्ति हुन सकेको छैन। त्यसले गर्दा हामीलाई विभिन्न तपाईँको चाहिँ हुने नहुने धेरै कुराहरू भइरहेको छ। अब भगवान् बुद्धले तपाईँको आजभन्दा 2600 वर्ष अगाडि दिनुभएको दर्शन ज्ञान भनेको त्यस्तो तपाईँको डरलाग्दो त्यो नराम्रो तपाईँको चाहिँ लोभ, अहङ्कार, घमण्डभित्र भइरहेको त्यो विज्ञान तत्त्व चाहिँ त्यस्तोमा भइरह्यो भने धेरै दुःख हुन्छ। त्यहाँबाट तपाईँको मोक्ष र मुक्ति भएर त्यो हाम्रो विज्ञान तत्त्व दर्शन ज्ञानमा लिङ्क हुनुपर्छ भन्नुभएको छ। ज्ञानमा लिङ्क भएपछि अनि बल्ल त्यो ज्ञानले के हुन्छ, हामीभित्र भएको लोभ, अहङ्कार, घमण्ड, रिस, ईर्ष्या त्यो सबैलाई तपाईँको चाहिँ त्यो ज्ञानले मात्रै जित्छ, अरू चिजले जित्न सक्दैन। त्यसलाई तपाईँको चाहिँ आफ्नो वशमा राख्ने भनेको ज्ञान तत्त्वले मात्रै हो। त्यसले गर्दाखेरि
上街外把门被上当在，当在眼巴上把马在的。
लड्नुहोस् तपाईँ खानेकुरो चढ्नु है।
परिचय चाहिँ उहाँ दशरथ गुरु चाहिँ मैसुरमा पिएचडी बुद्धि ज्ञान विषयमा पिएचडी गरेर आउनुभएको डाक्टर ज्ञान अनुसारले उहाँ चाहिँ पिएचडी हो। अनि उहाँ वरिष्ठ लामा गुरु हुन्छ। हाम्रो गुरुङ संस्कार संस्कृति बारेमा एकदमै पोख्त हुनुहुन्छ। उहाँ हाम्रो सुख गुरु। उहाँ सल्यानको हो, पोखरा उता सल्यान भदौरी सल्यान पर्छ। गुरु चाहिँ गाउँ चाहिँ आर्थ डाँडा खड्क होइन गुरु। अनि अहिले चाहिँ चितवन बस्नुहुन्छ। यहाँ हामी गुम्बा चाहिँ यो मेको 5 तारिकमा 2 वर्ष हुन्छ यहाँ स्थापित भएको। हामीले यसको लक्ष्य चाहिँ हामी हाम्रो नेपालबाट हामी सबै आयौँ गुरुङहरू, तमु हामी गुरुङहरू आयौँ। अनि हाम्रो संस्कार संस्कृति उहाँको जस्तो छ त्यस्तै यहाँ पनि लागू गर्ने हाम्रो यङ बच्चाहरू यहाँ धेरै जस्तो छ, उहाँहरूले बुझ्नुपर्छ। त्यो गर्ने भनेर हामीले यो स्थापित गरेको। तपाईँहरू आउँदै आएन, ध्यान दिएन भने हाम्रो खेर नजाओस्। अनि यो चाहिँ अब के बुझ्नुपर्छ भने अब आस्यौँ भनेको चाहिँ मामावाली मृत आत्माको मामाको चाहिँ मामाहरूलाई चाहिँ हामीले आस्यौँ भन्छ। आस्यौँ मृत आत्माले चाहिँ आत्मालाई पाल्यो टाल्यो हुर्कायो अनि हामीलाई जन्म दिएपछि चाहिँ उहाँको माइतीहरूलाई चाहिँ हामीले एकदम सम्मान गर्नुपर्छ। आस्यौँ जेमा पनि आखिरीमा आउनुपर्छ, आस्यौँलाई चाहिँ मान गरेर राख्नुपर्छ। हाम्रो यहाँ घर हाम्रो तयार भएको छैन, आस्यौँहरू बस्नेलाई आस्यौँ बास भनेर हामीले बनाउँछौँ। त्यस्तो आस्यौँलाई चाहिँ मान गर्ने हाम्रो परम्परा छ, त्यो हामीले बुझ्नुपर्छ। त्यो प्र्याक्टिस हुनु सक्दैन, गाह्रो पर्छ। आस्यौँ अन्तिममा आउनुपर्छ, तर यहाँ हामी पहिल्यै आउँछ, अरूभन्दा पनि आस्यौँ पहिला आइपुग्छ, तर फिकर छैन, तर हामीले त्यो बुझ्नुपर्छ। अनि पञ्चामृत बाँड्ने फटिक गर्नुपर्छ। मोहले चाहिँ आस्यौँ मोह होइन, अनि कर्ताहरू हुन्छ, कर्ताहरूले चाहिँ अब के गर्नुपर्ने सबै कुराहरू बुझेको सबैलाई एकदमै राम्रो लाग्यो मलाई। तपाईँहरूको अब प्रशस्त मात्रामा ल्याउनु भएछ यो प्रसादहरू। अब सबै प्रसाद बाँडेर पोको पारिदिन्छ प्लास्टिकमा सबै।
बाबाको लागि हामीले उहाँको आत्माले चिरशान्ति मिलोस् भन्ने कार्यक्रम गऱ्यौँ। यहाँ मेरो गाउँले र मावली परिवारहरूबाट चाहिँ ठुलो योगदान भएको छ। यसले गर्दाखेरि चाहिँ म लगायत मेरो सम्पूर्ण परिवार चाहिँ यसप्रति उहाँहरूले दिनुभएको सहयोग र योगदान र यो अमूल्य समयलाई म भित्र हृदय गर्नेछु र ऋणी पनि छु। र यति भन्दै फेरि फेरि धेरै धेरै धन्यवाद हजुर। नमस्कार। गुरुहरूलाई त अब भने नभन्ने मैले आइन भनिहालेँ, उहाँबाट चाहिँ म बढी प्रभावित भएँ। यो कार्यक्रमको उद्देश्य मलाई केही पनि थाहा थिएन। यो चाहिँ हजुरलाई धेरै धेरै नमस्कार गुरु। Thank you very much everybody. धन्यवाद हजुर, जति पनि आइदिनु भयो त्यसको लागि मुरी मुरी धन्यवाद तपाईँहरूलाई हजुर।